विभिन्न जिम्मेवारीमा आइसक्नु भएको छ। म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा कोही युवक सङ्गठनमा काम गरेका साथीहरू, कोही विद्यार्थी सङ्गठनमै काम गरेका साथीहरू अहिले कोही नगर प्रमुखमा उम्मेदवार हुनुभएको छ, कोही गाउँपालिकामा हुनुभएको छ, कोही पार्टीको नेतृत्व जिम्मा लिइराख्नु भएको छ। म त्यो सबै साथीहरूको उत्साह हौसला देखेर खुसी छु। आज मलाई त थाहा थिएन ध्रुवजीलाई उम्मेदवार बनाउने दिन रहेछ। म असाध्यै खुसी छु। फेरि पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। असम्भव भन्ने केही छैन। कहिलेकाहीँ आफैलाई आफ्नो शक्ति थाहा हुँदैन। कस्तुरीले पूर्वको इलामदेखि महाकाली पारीको दोधरा चाँदनीसम्म घुमिसकेका छौँ। पहाड मधेसका विभिन्न ठाउँहरूमा पुगेर देवी देवता समान प्रिय जनता जनार्दनसँग हामी प्रत्यक्ष साक्षात्कार गरिराखेका छौँ। आज पुरै देश राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा उठेको छ। यो मूल प्रवाहबाट यो काठमाडौँ उपत्यका अलग रहन सक्दैन भन्ने हाम्रो विश्वास थियो र अस्ति खुला मञ्चमा आयोजित सभा र यो आज संक्षिप्त समयमा तयार भएको यो सभाले पनि प्रमाणित गर्छ। अब यो मूल प्रवाहबाट काठमाडौँ अलग रहन सक्दैन मात्र होइन, अब काठमाडौँ अगाडि बढ्यो र काठमाडौँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको पहिलो पार्टी बनाउने अभियानको नेतृत्व गरेर देखाउनेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमका सभापतिजी, पार्टीका उपाध्यक्षज्यू, प्रदेश प्रमुखज्यू, प्रवक्ता, सहमहामन्त्री लगायत पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा नागार्जुनवासी दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अनि भद्र महिला तथा सज्जनवृन्द, अत्यन्तै संक्षिप्त तयारीमा यो मलाई थाहा छ कि असाध्यै छोटो समयमा यो कार्यक्रमको तयारी भएको छ। यो संक्षिप्त तयारीमा पनि तपाईहरुको यो भव्य उपस्थिति र यो ठुलो सङ्ख्याको पार्टी प्रवेशले म अत्यन्तै उत्साहित छु। काठमाडौँ सुतेको छ कि के हो जस्तो लागेको थियो, काठमाडौँ पनि बिउजेछ। यो लहर देशभर छ। हामी खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको परपरबाट सुन्दै हुनुहुन्छ भने बेग्लै कुरा हुनुहुन्न होला, तर हाम्रै बिचमा पनि कुरा गरौँ न त, होइन? कुनै काङ्ग्रेसको, कुनै एमालेको, कुनै माओवादीकोलाई यहाँ बोलाएर भन्ने मौका दिँदा पनि ल भन्न सक्छ त शेरबहादुर देउवालाई अब कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला त? केपी ओली प्रचण्डलाई कति वर्ष थपिदिँदा चाहिँ यो देश बन्छ होला त? होइन, उनीहरूका परिवारका केही मान्छेहरू बन्लान्, उनीहरूका नातागोता आफन्तहरू बन्लान्। अहिले पनि तपाईहरुले देख्नुभएको छ, यो लोकतन्त्र गणतन्त्र भन्ने चिज त केही मान्छे र केही मान्छेका नातागोतालाई जागिर खुवाउनको लागि मात्रै बनेको रहेछ। यो समयले प्रमाणित गर्छ। आज हामीले यिनीहरूले काम गर्न सकेनन्, यिनीहरूले देशलाई बर्बाद गरे भनेर भन्दाखेरि खबरदार, होसियार, यिनीहरू प्रतिगामीहरूदेखि होसियार। अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरुद्ध षड्यन्त्र भइराखेको छ भनेर हामीतर्फ इङ्गित गर्छन्। म आज भन्न चाहन्छु, प्रजातन्त्र र जनताको सार्वभौमिकताप्रति, जनताको सर्वोच्चताप्रति राप्रपा पूर्ण रूपले प्रतिबद्ध छ। तर गणतन्त्र लोकतन्त्र के के तन्त्रको नाममा देशमा जुन लुटतन्त्र भइराखेको छ त्यसको विरुद्ध राप्रपा अभेद्य चट्टान भएर उभिन्छ। हामी यो लुटतन्त्रको अन्त्यको लागि राप्रपा सबभन्दा अग्रणी मोर्चामा रहेर लड्छ। जबसम्म यो लुटतन्त्रको अन्त्य हुँदैन, हाम्रो देश र जनताको भविष्यमा सुधार र विकास हुँदैन। यो हामी निष्कर्षमा छौँ। त्यसैले म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु र तपाईँहरू मार्फत नागार्जुनवासी सबै आमा बुबा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। नाइटोबाट आइराखेको बास्ना थाहा नपाएर यो कहाँबाट आयो होला भनेर त्यो बास्ना खोज्दै भिर भिर कुदिन्छ। आज तपाईँ नागार्जुनवासीको आफ्नै ठाउँमा ध्रुव खनाल जस्ता मानिसहरू छन्, जसले मसँगै 30औं वर्षदेखि राजनीतिमा सँगै काम गर्नुभएको छ। सुसंस्कारको राजनीति कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनु भएको मान्छे हुनुहुन्छ। राम्रो मान्छे खोज्न बाहिर जानु पर्दैन, राम्रो मान्छे यही छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूलाई दिएको छ। एकचोटि ध्रुव खनाललाई, राप्रपाका उम्मेदवारहरूलाई विजयी गराउनुहोस्। ध्रुवजीलाई पनि मेरो आग्रह छ, उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। राजेन्द्र लिङ्गदेनले शिक्षा पनि निःशुल्क हुन्छ भनेको छ, स्वास्थ्य पनि निःशुल्क हुन्छ भनेको छ, बाटो पनि बन्छ भनेको छ। अझै मैले भन्न धेरै बाँकी छ। हामी सारा युवा बेरोजगारहरूलाई, सिपविहीन युवकहरूलाई वर्षैभरि तालिम दिइराख्ने तालिम केन्द्रको पनि स्थापना गर्छौँ र त्यहाँ सिप सिकेका युवाहरूलाई स्वरोजगार रोजगारसँग जोड्ने व्यवस्था पनि मिलाउँछौँ। उनीहरू आफै स्वरोजगारमा जान चाह्यो भने नागरिकता मात्रै राखेर बिना धितो सस्तो ब्याजमा ऋण पनि उपलब्ध गराउँछौँ। अब यस्ता सबै कुरा गर्दाखेरि राजेन्द्रले के के भन्यो भने सबै चिज पुर्याउने भन्यो, कहाँबाट ल्याएर पैसा पुर्याउने होला, फेरि कर बढाउनु पर्ने होला, पुगेन भने त गाह्रो हुन्छ, जितियो भने फेरि मान्छेले यहाँ लुस्न आउलान् भन्ने पर्ला। नडराइकन जाने। मैले फेरि पनि भन्छु, अघि भने जस्तै यही पैसाले पुग्छ, कर बढाउने होइन। हामीले चुनाव जित्ने स्थानीय तहमा करको परिमार्जन गर्छौँ र 50% कर पनि घटाएर देखाइदिन्छौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। यसपछि पनि म दुईटा कार्यक्रममा जानु छ। मलाई आमन्त्रण गर्नुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो।
श्रीपद बडबहाराधिराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरी दियोमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
अगाडि जानु होला, कृपया रेडी भएर बस्नु होला। मिलेन सभ्य र भव्यका साथ हामी अब आफ्नो गन्तव्य स्थानतर्फ जानेछौँ। अगाडिको मोटरसाइकलहरू जानु होला, अगाडिको मोटरसाइकलहरू कृपया जानु होला, अगाडिको मोटरसाइकल कृपया बाटो छोडिदिनु होला। अगाडि बढौँ, अगाडि बढौँ। हिन्दू राष्ट्रको पक्षमा आवाज बुलन्द पारौँ। राप्रपाको आमसभामा।
मास्टर अफ सेरेमनी दिनेश अधिकारीज्यू, आज यस सभाका प्रमुख अतिथि अति व्यस्त भएको कारणले गइसक्नुभयो, नत्र यो हल खचाखच हुन्थ्यो। प्रमुख अतिथिज्यू, यस सभाका विशेष अतिथि आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङज्यू, त्यसै गरी बागमती प्रदेशका प्रमुख तथा पूर्व मन्त्री विक्रमबहादुर थापाज्यू, यो पार्टीका केन्द्रीय सहमहामन्त्री प्रकाश रिमालज्यू, धर्म प्रचार विभागका प्रमुख, धर्म विभाग प्रचारका प्रमुखज्यू, त्यसै गरी केन्द्रीय सदस्य उत्तम थापाज्यू, नवीन साईज्यू, मीरा कुँवरज्यू, नानु लामा नगरकोटीज्यू, या मञ्चमा आसीन हुनुभएका विभिन्न व्यक्तित्वज्यूहरू, त्यसै गरी आज यस सभालाई भव्य सभ्य रूपमा सफल पार्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका आस्थावान नगर कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्र कार्य समिति, युवक, महिला तथा विभिन्न तहमा रहनुभएका साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, शुभेच्छुकहरू, पत्रकार मित्रहरू, सञ्चार माध्यमका साथीहरू, सम्पूर्णलाई मेरो न्यानो राष्ट्रवादी अभिवादन स्वीकार गर्नु। आज हामी यो देशमा भएको सङ्कटहरूका कुरा, धेरै कुराहरू हाम्रा पार्टी अध्यक्ष र पार्टीका मूर्धन्य व्यक्ति।
देश र धर्म जोगाउने अभियानमा सहभागी हुनु हो। यो पवित्र काममा सहभागी हुने तपाईहरू सबै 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 धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। आज काङ्ग्रेसमा, एमालेमा, माओवादीमा रहेका साथीहरू जसले चोकमा बजारमा कुरा गर्दा त ठुल्ठुलो कुरा गर्नुहुन्छ होला, हाम्रो पार्टीले यो गर्यो र त्यो गर्यो भनेर भन्नुहुन्छ होला, तर जब मध्यरातमा उहाँहरू बिउजनुहुन्छ कति ऐठन महसुस हुन्छ होला। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले पनि त्यो ऐठन महसुस गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर गल्ती गरे कि भनेर कहिल्यै सोच्नु पर्दैन र त्यो ऐठन महसुस हुँदैन भन्ने मलाई विश्वास छ। म आजकल कल्पना पनि गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू कति खुसी होलान् अहिले यो दिन देख्दा। आज देश राप्रपामय बन्दै जाँदा राप्रपाका कार्यकर्ताहरूमा, राप्रपाका पुराना मान्छे हुँ भन्नेहरूमा कुन प्रकारको आनन्द भइराखेको होला, म यसो कल्पना गर्छु। अनि काङ्ग्रेस, एमाले, माओवादीमा रहेका भ्रष्टाचारमा संलग्न नभएका, सत्ता स्वार्थभन्दा अलिक पर रहेका इमान्दार मान्छेहरूलाई रातभर कति ऐठन हुन्छ होला, म यसो सम्झन्छु। किनभने खान पाउने मानिसहरू त यही ठिक छ भनेर भन्छन्, लुटिराखेका छन्, यही ठिक हो भनेर भन्लान्। तर जसले काङ्ग्रेस, एमाले, माओवादीमा भएर पनि इमानको राजनीति गरिराखेका छन्, ती मान्छेहरूलाई कति ऐठन हुन्छ होला आफ्नो दल, आफ्नो नेताहरूले गरेको बेइमानी देखेर। आज देशको अवस्था हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो सामान्य आँखाले देखे जस्तो अवस्था छैन। सामान्य आँखाले हेऱ्यो भने सबै ठिकठाक चलेको देखिन्छ, तर देशको अवस्था असामान्य छ मात्र होइन, देश कुनै पनि बेला असफल राष्ट्र घोषित हुन सक्ने खतरातर्फ गइराखेको छ। त्यसैले हामी देशभर अपिल गरिराखेका छौँ। आज पनि हामी हाम्रा सबै कार्यकर्ता साथीहरू मार्फत यहाँका सबै आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छौँ, अब हामीलाई फेरि पनि ढिलो गर्ने, पर्खिने यिनै ठुला पार्टी र नेताहरूलाई भोट दिएर एकचोटि मौका दिउँ न त देश बन्छ कि भनेर पर्खने छुट र समय छैन। आज समाजको कुन क्षेत्र खुसी छ? कृषक खुसी छ? एक बोरा युरियाको लागि छटपटाउनु पर्ने अवस्था छ। पैसा तिरेर मल किन्न नपाउने व्यवस्था, अनेक बाटोबाट मल र बिउ लिएर उत्पादन गर्यो भने उत्पादन बेच्न पाइँदैन, बेच्ने बजार छैन, बेच्न पाइयो भने भाउ पाइँदैन। 31 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। मैले भनेको होइन, देशको तथ्याङ्कले भनेको हो। जुन देशको जनसङ्ख्या 3 करोड छैन त्यो देशको पचासौँ लाख युवकहरू, कसै कसैले त भन्छ 70 लाखको सङ्ख्यामा हाम्रा युवाहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएकाहरूलाई अरबको मरुभूमि र मलेसियाको जङ्गलमा जान बाध्य कसले पार्यो? छोरा हुर्केको भोलिपल्ट जब नागरिकता बनाउन मिल्ने, पासपोर्ट बनाउन मिल्ने बित्तिकै छोरालाई 30-40 हजार तलबको लागि अरब र मलेसिया पठाउन आमाहरू बाउहरू किन बाध्य बनाइयो? बिहे गरेको भोलिपल्ट लोग्ने स्वास्नीको बिचमा राम्रो चिनाजानी र कुराकानी भएको छैन, तर पेट पाल्नको लागि, परिवार चलाउनको लागि हाम्रा दिदीबहिनीहरूले, हाम्रा छोरीहरूले आफ्नो लोग्नेलाई हात हल्लाउँदै हल्लाउँदै अरेबियनको नोकर बन्न पठाउन बाध्यकारी परिस्थिति कसले निर्माण गर्यो? यो 31 वर्षदेखि यो देशको राजनीतिक रूपले, सैद्धान्तिक रूपले र व्यावहारिक रूपले कसले नेतृत्व गरिराखेको छ? अब के हामीले सोच्ने बेला भएन? हामी त्यो कुरा भन्न आयौँ। यो 31-32 वर्षको बिचमा हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगिसके? यहाँ काङ्ग्रेस, एमाले, माओवादीहरू केही किलोमिटर बाटो बनेकोमा, एक दुईवटा पुल बनेकोमा, एक दुईवटा भवनहरू बनेको कुरामा देश विकास भएको देख्दैनस् भनेर धक्कु लगाउँछन्। तर यही बिचमा दुनियाँका कैयौँ देशहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी कृषि प्रधान देश भन्ने देशका नागरिकहरू पैसा तिरेर पनि एक बोरा युरिया नपाउने स्थिति बिहोरिराखेका छौँ। एउटा गाउँबाट अर्को गाउँ जाने सानो पुल नपाएर हामी छटपटी राखेका छौँ। के यही दिन देख्नको लागि हामीले यिनीहरूलाई 31-32 वर्षसम्म देशको शासन सत्ता जिम्मा दिएको हो? यही देशमा कैयौँ, यही समयमा कैयौँ देशहरूले, यही समयमा कैयौँ देशहरूले पानी कति बेला पार्ने, कति बेला रोक्ने प्रविधिको विकास गरिसके। तर 31-32 वर्षदेखि यो देशको नेतृत्व गर्दै आएका र त्यो मौका पाएका पार्टी र तिनका नेताहरू के भन्छन्? हामी त विदेशीको सहयोग बिना हाम्रो देशै चलाउन सकिँदैन भनेर भन्छन्। अनि एमसिसी जस्तो विवादास्पद सम्झौता गरेर के भन्छन्? त्यो पैसाले निकट भविष्यमै हाम्रो देशमा ठुलो मात्रामा उत्पादन गर्दै गरेको बिजुली यहीँ खपत गर्न सकिँदैन, त्यो बिजुली भारत, बङ्गलादेश लगायतका देशहरूलाई नबेचिकन हुँदैन। त्यसकारण त्यो बेच्नको लागि, त्यो बिजुली पठाउनको लागि त्यो बिजुली पठाउने तार टाङ्नुपर्छ भनेर त्यो 60 अरब पैसा ल्याएर केही किलोमिटर ट्रान्समिसन तार टाङ्ने, ट्रान्समिसन लाइन विस्तार गर्ने कुरा गरिराखेका छन्, केही किलोमिटर बाटो स्तरोन्नति गर्ने कुरा गरिराखेका छन्। तपाईँहरूलाई म भन्छु कि आज देश पुरै विदेशीको सहयोग बिना देश चल्न सक्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, प्रधानमन्त्री मन्त्री भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीको सेवातर्फ सारा देशलाई उनीहरूले धकेलिराखेका छन्। आज तपाईँ सामान्य मानिसहरूले पनि सोच्न सक्नुहुन्छ, कैयौँ युवा साथीहरू तपाईँहरू बुझ्नुहुन्छ, आज भारतलाई ऊर्जा सङ्कट छ, बिजुलीको समस्या छ, त्यसकारण हामीलाई लाग्दो होला कि कि यो भारतले हाम्रो बिजुली नकिनिकन हुँदैन कुनै दिन, त्यसकारण त्यो बिजुली बेच्नको लागि यो तार टाङ्नुपर्छ भनेर यिनीहरूको बुद्धिमा आयो होला। तर तपाईँ सम्झनुहोस् त, आज दुनियाँमा प्रविधिको विकास यति चाँडो चाँडो भइराखेको छ। आजै तपाईँको हातमा भएको कुनै मोबाइल फोन तपाईँले नयाँ मोडेलको भनेर किनेर ल्याउनुहुन्छ, पर्सि नै त्यो पुरानो हुन्छ, काम नलाग्ने हुन्छ। प्रविधि यति चाँडो चाहिँ अगाडि अगाडि विकसित भएर गइरहेको। आज ती ठुला पार्टी हौँ र तिनका नेता हौँ भन्नेहरूको आँखामा भारतमा बिजुलीको समस्या देखिन्छ र भविष्यमा बिजुली चाहिन्छ भन्ने कुरा होला। तर के भारतले नेपालले कहिले बिजुली उत्पादन गर्ला र भविष्यमा किनौला भनेर पर्खेर बस्ला? दुनियाँमा आएको प्रविधिको विकासलाई उपयोग गरेर उनले वैकल्पिक ऊर्जाको विकास गरेर जुन बेला हामीले यहाँ बिजुली बेच्ने बेला हुन्छ त्यति बेला तिम्रो बिजुली चाहिँदैन भन्यो भने यिनीहरूले त्यो तारमा के कुदाएर बेच्छन्? त्यसकारण हामीले हाम्रो उत्पादनको बिजुली, हाम्रो देशको बिजुली विदेशीलाई बेच्ने होइन, यही देशमा खपत गर्ने कुरा लिएर आएका छौँ। अब तपाईँहरूले धेरैले पत्र पत्रिकामा पढ्नु भएको होला, सुन्नुभएको होला, अहिले वैदेशिक मुद्रा सञ्चितको कमीको कारण देशमा आर्थिक सङ्कट पैदा भएको छ। ब्याङ्कमा डलरको कमी हुँदै गयो, जसले गर्दाखेरि हामीलाई अत्यावश्यक वस्तुहरू समेत अब खरिद गर्न साह्रो पर्ने अवस्था आउँदैछ भनेर उनीहरू नै भन्दैछन्। र हाम्रो सबभन्दा धेरै पैसा केमा गइराखेको छ? इन्धन खरिदमा गइराखेको छ। यो 8 महिनाको इन्धन खरिदको अङ्क तपाईँहरू सुन्नुहुन्छ, 1 खरब 63 अरब। मैले अस्ति खुला मञ्चमा पनि भनेर विभिन्न ठाउँमा भन्दैछु कि एउटा गणितको मास्टरले पनि एकैचोटि भन्न सक्दैन 163 को पछाडि कतिवटा शून्य हालेपछि 1 खरब 63 अरब हुन्छ भनेर एकैचोटि भन्न सक्दैन। त्यति धेरै पैसा डिजेल, पेट्रोल, ग्यास भित्राउनमा 8 महिनाभित्रमा खर्च भयो र यो प्रत्येक वर्ष दोब्बरभन्दा पनि बेसीको रेसियोमा यहाँ त्यो इन्धन आयात भइराखेको छ। र हामी चाहन्छौँ अब यिनीहरूसँग कुनै सपना छैन, योजना छैन, देश कसरी चलाउने भन्ने कुनै दृष्टिकोण छैन। त्यसकारण अब हामी हाम्रो देशमै अब डिजेल पेट्रोल किन्ने होइन, डिजेल पेट्रोलको बदला बिजुलीले चल्ने गाडी मात्रै यहाँ ल्याउने व्यवस्था मिलाउने। अब सबै गाडीहरू बिजुलीले चल्छन्। अब हाम्रो चुलो ग्यासले बल्दैन, अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने व्यवस्था मिलाउने। ग्यासभन्दा सस्तोमा बिजुली घर घरमा पुर्याइदिने संसारभरका लगानीकर्ताहरूलाई आह्वान गर्ने, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग धन्दाको स्थापना गर्छ देशमा, त्यस्तो उद्योगपतिलाई संसारको सस्तोमा बिजुली उपलब्ध गराउने, उनले दिने रोजगारको सङ्ख्याको आधारमा उसलाई 10 वर्षदेखि 25 वर्षसम्म कुनै पनि कर नलिने व्यवस्था मिलाउने, कुनै पनि उद्योगमा कुनै पनि राजनैतिक दलले युनियन खोल्न नपाउने व्यवस्था मिलाउने, उसको उद्योगसम्म जाने बाटोको बन्दोबस्त सरकारले गरिदिने। त्यस्तो भयो भने यहाँ उद्योग धन्दाहरू स्थापनामा कसले रोक्छ? त्यस्तो उद्योग धन्दाहरूको स्थापना भयो भने हाम्रो बिजुली कसलाई बेच्नुपर्छ? यही खपत हुन्छ। अनि हाम्रो भाइ छोराहरूले त्यति धेरै उद्योगहरू स्थापना भइसकेपछि 30-40 हजार तलबको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवारसँग छुट्टिएर बस्नुपर्छ होला। अब हामी त्यो दिन देख्न चाहन्छौँ, अब हामी त्यो काम गर्न चाहन्छौँ। त्यसकारण म फेरि पनि भन्छु, सजिलो भाषामा तपाईँहरू सबैले अरूलाई पनि बुझाउन सजिलो हुन्छ। अब यो 32 वर्ष भनेको सानो समय होइन, 3 दशकभन्दा बेसी हो। 3 दशक हाम्रो खेर गयो। अब यो बाँकी समय खेर फाल्ने छुट र सुविधा हामीलाई छैन। काङ्ग्रेस एमाले माओवादी असफल भएर हामीलाई केही फरक पर्दैन, तर देशलाई असफल हुन दिनुहुन्न। यो देश असफल भयो भने यिनीहरूलाई केही फरक पर्दैन, तर यो देश असफल भयो भने हाम्रो भविष्य, हाम्रा युवाहरूको भविष्य असफल हुन्छ।
आसीन सम्पूर्ण नेतागण र उपस्थित सम्पूर्ण महानुभावहरू, गर्मी छ। केन्द्रीय अध्यक्षज्यूले भन्नुपर्ने कुरा भनिसक्नु भएको छ, सुन्नुपर्ने कुरा तपाईँले सुनिसक्नु भएको छ र यो क्षेत्रका सबैभन्दा ज्ञानी तपाईँहरू नै हो, किनभने धर्म मान्ने पार्टीमा आउनुभएको छ। अब धर्म नमान्ने पार्टीमा हामीलाई लगेर बोल्न लाउने हो भने 2-3 घन्टै बोल्न हुन्थ्यो, उनीहरूलाई सिकाउन हुन्थ्यो, बुझाउनु हुन्थ्यो। तपाईँहरू आफै धर्म बुझेका मान्छे, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर आउनु भएको छ। तपाईँहरूलाई मैले धेरै लामो समय लिन्न, किनभने गर्मी छ, सबैजना बाहिर निस्किसक्नु भएको छ, अरू अतिथिगण पनि बाँकी हुनुहुन्छ। जे भएको छ राम्रो भएको छ। राप्रपाले फेरि विभिन्न किसिमका उतार चढावहरू भोग्दै भोग्दै एउटा देशभरि एउटा माहौल बनाउन सक्ने नेता पाएको छ, जसको नेतृत्वमा सदस्य हुन्छु भन्ने मान्छेहरूको लाइन लागेको छ देश विदेशमा। र त्यति मात्र होइन, समग्र धार्मिक क्षेत्रले आँखा चिम्लेर समर्थन गरेको छ र सबै धार्मिक क्षेत्रले भनेको छ समग्र धार्मिक क्षेत्रको आशीर्वाद रहन्छ, सहयोग रहन्छ, सद्भाव रहन्छ, तर पुराना नेताहरूले जस्तै धर्म छाड्ने काम नगर्नु भनेर गुरुहरूले पठाउनु भएको छ। त्यो सन्देश तपाईँहरूलाई पनि छ। अब त्यसै सँगसँगै म चाहिँ अब यहाँ आएर आज राजनीतिक कुरा त अहिले हाम्रो सबैको लोकप्रिय नेता बुद्धिमान तामाङ यहीँ हुनुहुन्छ, उहाँले राजनीतिक कुरो गरिहाल्नुहुन्छ। म धार्मिक कुरो नै गर्छु। नेपाल सनातन धर्म संस्कृति सङ्गठन राप्रपाले धार्मिक क्षेत्रका व्यक्तिहरूलाई समेट्नलाई, जो पार्टीमा सिधै सदस्य हुन चाहँदैनन् उनीहरूलाई समेट्नलाई बनाएको छ। यो नगर विचित्रको रहेछ। यो 7 नम्बर, 8 नम्बर र 9 नम्बरको कोशी ढुङ्गा रहेछ। 3 × 3 भनेको 3 त्यहाँ 9 जना सांसदलाई हराउने र जिताउने खेल चाहिँ यो नगरले गर्न सक्ने रहेछ। त्यही भएर यो तिनटै क्षेत्रमा भएका सम्पूर्ण वडाहरूमा धार्मिक सङ्गठन बनाउनको लागि यहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। मञ्चमा भएका नेतागणलाई पनि अनुरोध गर्छु, टोल टोलमा धार्मिक संयोजकहरू तोकिदिनुहोस्। उहाँहरूले बोलाएको कार्यक्रममा हामी आउँछौँ, योग सिकाउँछौँ, साधना सिकाउँछौँ, चिना कसैको बनेको छैन भने चिना बनाइदिन्छौँ, होइन? यो कसरी साधना गर्ने, कसरी कर्मकाण्ड गर्ने, कस्तो गुरुलाई पूजा गर्ने, कस्तो गुरुलाई पूजा नगर्ने, कस्तो मान्छे चाहिँ बाहुन हो, कस्तो मान्छे क्षेत्रीय हो, कस्तो मान्छे वैश्य हो, कस्तो मान्छे शूद्र हो, हामी सिकाउँछौँ, होइन? 60 वर्षको उमेरमा नाति नातिनीहरूले केक काटेर जन्मदिन मनाए भनेर बुढेसकालमा बरक बरक उठिँदै केक काट्ने मान्छे बाहुन हुन्छ कि हुँदैन? त्यो कुरो त सिकाउनु पर्यो नि टोल टोलमा आएर। बिहान उठेर पञ्चायन पूजा नगर्ने, निधारमा टिको नलाउने, तर हिन्दू राष्ट्र चाहिने मान्छे बाहुन हुन्छ कि हुँदैन? त्यो पढाउनु पर्यो परेन? यी सबै कुराहरू शास्त्र सम्मत हिसाबले पढाउन तपाईँहरूको टोल टोलमा आउँछौँ। तपाईँहरूका छोरा नाति पनातिलाई पनि सिक्ने ठाउँ छैन होला, किनभने हाम्रो टोलमा अहिले गौशाला धेरै छन् कि बधशाला धेरै छन्। हरेक गल्ली गल्लीमा बधशाला छन्, तर गौशाला छैन। हरेक गल्ली गल्लीमा पाठशाला छैनन्, होइन, तर इसाईशाला छ। स्कुल भनेको हामीले त्यसलाई इसाईशाला भन्छौँ, पाठशाला होइन। गुरुकुल हुनुपर्नेमा त्यहाँ इसाकुल छ। किनभने इसाकुल कसरी छ भन्नुहुन्छ भने, गुरुकुल हुन्थ्यो भने आफ्नो वेशभूषामा गर्व गर्थे, आफ्ना सांस्कृतिक पोसाक लाउँथे, 125 थरी नेपालीको भाषा संस्कृति बोल्थे। तर अहिलेका इसाकुलहरूमा विद्यार्थीलाई सम्म टाई लगाउन सिकाइन्छ। त्यो टाई कसको प्रतीक हो भन्दा त्यो इसाको प्रतीक हो, इसाईहरूको प्रतीक हो। अनि टाई लगाउने सबै स्कुलहरू इसाकुलै हुन्, गुरुकुल होइन। त्यही भएर हरेक स्कुल, हरेक बोर्डिङ, हरेक खानपान, रहन सहन, बस्ने, हिँड्ने, डुल्ने सम्पूर्ण कुरामा सांस्कृतिक परिवर्तन नगरिकन राप्रपा धार्मिक क्षेत्रले खोजे जस्तो धार्मिक पार्टी बन्दैन। त्यो बनाउनको लागि तपाईँ हामीले टोल टोलमा योग शिविर गर्नुपर्छ, टोल टोलमा साधना शिविर गर्नुपर्छ, टोल टोलमा धार्मिक जनजागरण गर्नुपर्छ। त्यसको लागि नेपाल सनातन धर्म संस्कृति सङ्गठन जसले अहिले यो चोटि चाहिँ हरेक वडामा एउटा समिति बनाउने र सङ्गठन बनाउने भनेर निर्णय गरेको छ।
तपाईहरुलाई यो कुरा ठिक लाग्छ नि, धार्मिक जागरण होस् भन्ने लाग्छ भने वडा वडामा संगठन बनाउनुहोस्। तपाईहरुले बनाउनु भएन, अल्छी गर्नुभयो भने हामीले मान्छे खोज्दै संगठन बनाउँदै बनाउँदै तपाईँको वडामा आउँछौँ, हामी छिटै नै आउँछौँ। अब त्यो सँगसँगै राजनीतिक कुरा नेताहरूले भन्नुहुने भावनाले जो नगर अध्यक्ष आज घोषणा हुनुभयो, म उहाँलाई अग्रिम शुभकामना दिन्छु, वडा अध्यक्षहरूलाई शुभकामना दिन्छु। कुनै धार्मिक कुरामा सहयोग चाहियो भने हामी 24 घण्टा यहाँहरूको सेवामा हाजिर छौँ। नेपालमा हाम्रै पालामा सनातन हिन्दू राष्ट्र बनाउनु पर्नेछ। हाम्रै पालामा धर्म छाडा नेताहरूलाई हामी आफैले छाने हो र तपाईँहरूले छिमेकीलाई गएर भन्नुपर्नेछ। आज यो कार्यक्रमबाट गएपछि हजुरहरूले भन्नुपर्नेछ, हे छिमेकी हो, गर्यौ पाप रोज्यौ स्वर्ग, बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यो कागती भनेर सुनाइदिनु पर्ने। आजसम्म गौदान गरियो, द्रव्यदान गरियो, अन्नदान गरियो, वस्त्रदान गरियो, भूमिदान गरियो, अनेक किसिमका दान गरियो। त्यो दानमध्ये हामीले पटक पटक मतदान पनि गरियो। तर अहिलेसम्मका मतदान हे छिमेकीहरू हो, तिमीहरूले गरेको अहिलेसम्मको मतदानले कुल पनि रिसाए, पितृ पनि रिसाए, देवता पनि रिसाए। त्यही भएर तिम्रै वंशले तिमीले भनेको मानिरहेको छैन, त्यही भएर तिमी धर्मको बाटोमा आऊ भनेर सन्देश दिनु होला। हस्, धन्यवाद।
A different voice of Nepal. FarakSandesh.com.